दुर्गा प्रसाईँ केवल दुर्गा प्रसाईँ होइन, आज दुर्गा प्रसाईँ एक घर घर दुर्गा, हर हर दुर्गा, घर घर दुर्गा भएको छ। दुर्गा भनेको विचार हो, म होइन, म एउटा व्यक्ति मात्रै हो। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्न चाहन्छु भने म भागेको होइन। म पहिला मैले दुईटा केसमा म भागिनँ, यो केसमा म जोगिएको मात्रै हो।
काठमाडौँको तीनकुनेमा हिंसात्मक गतिविधिका नायके तथा जनआन्दोलन समितिका जनकमान्डर भनिएका दुर्गा प्रसाईँ अहिले प्रहरीको उच्च खोजीको सूचीमा छन्। चैत 15 साँझदेखि नै प्रहरीले उनलाई पक्राउ गर्नका लागि खटिएको भए पनि आजसम्म प्रहरीको हात लाग्न नसकेका प्रसाईले आज फेरि दोस्रो भिडियो सन्देश जारी गरेर प्रहरीको चुनौती झनै बढाइदिएका छन्। उनले आफ्नो जीवन ग्यारेन्टी भए 24 घण्टाभित्रै सार्वजनिक हुने घोषणा गरेका छन्। आफू भागेको नभई प्रसाईले नेपालमै रहेको र नयाँ योजना बनाइरहेको समेत दावी गरेका छन्। तीनकुनेको चैत 15 को घटनाका बारेमा समेत भिडियोमा जानकारी दिएका प्रसाईले तीनकुनेमा मारिएका दुई युवाको परिवारलाई 5-5 लाख रुपैयाँ दिने घोषणा पनि गरेका छन्। आफू बाहिर आएपछि उक्त रकम दिने उनले बताए। प्रसाईको सचिवालयको फेसबुक पेजबाट भिडियो सार्वजनिक भएको हो। 8.5 मिनेट लामो भिडियोमा प्रसाईले आफू नेपालमै रहेको दावी गरेका छन्। उनले भनेका छन्, खास गरेर धेरै मिडियामा मेरो विषयमा मिम बनाउने, मलाई जोकर बनाउने कुराहरू आए, मुर्गा प्रसाई भनेर हिसाब किताबको कुरा आए। 1000 माइलको यात्रा शून्यबाट सुरु हुन्छ। भिजन भनेको एउटा व्यक्तिबाट सुरु हुने हो, यात्रा एउटा व्यक्तिले नै सुरु गर्ने हो। दुर्गा प्रसाईँ अहिले हर हर दुर्गा, घर घर दुर्गा भएको छ। दुर्गा भनेको विचार हो, म भागेको होइन, जोगिएको मात्रै हो। म रहे भने यो अभियान र जनविद्रोह सफल हुन्छ, म रहिन भने यो जनविद्रोह नै समाप्त हुन्छ। 15 गते दुई पत्रकारको जुन मृत्यु भयो, म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँहरू दुवैका परिवारलाई 5-5 लाख रुपैयाँ आर्थिक सहयोग गर्नेछु। सरकारले राहत दिन्छ कि दिँदैन थाहा छैन, म चाहिँ निस्किएर आएपछि दिन्छु। म भागेको छैन, म जोगिएको मात्र हो। त्यो दिन कस्ता कस्ता मान्छेले घरका छतबाट कसरी ताकेका रहेछन् भन्ने भिडियो बाहिर आइरहेका छन्। म भाग्न जन्मेको होइन, विवश भएर हो। प्रचण्ड, केपी ओली र अर्को राजावादी हुँ भन्ने पार्टीकै व्यक्ति बसेर 15 गतेको आन्दोलनलाई डिसमिस बनाउनुपर्छ, दुर्गा प्रसाईलाई पागल जोकर बनाउनुपर्छ भनेर निर्णय गरेका रहेछन्। मबाट नेतृत्व हत्याउने कोसिस भइरहेको छ, तर म अरू ऊर्जा र उमङ्गका साथ नयाँ योजनाका साथ आउँदैछु। मेरा वकिलहरू टंक दुलाल, सुशील पन्त, रमण श्रेष्ठ, सुरेन्द्र भण्डारी, स्वागत नेपाल, ध्रुवलाल श्रेष्ठ, भीमार्जुन आचार्य लगायत र मानव अधिकारको रोहबरमा भोलि नै उपस्थित हुन तयार छु। म नेपालकै कुनै ठाउँमा छु, सार्वजनिक हुन्छु। मेरो जीवनको ग्यारेन्टी भए 24 घण्टाभित्र उपस्थित हुन्छु। आइजिपी साहबलाई भन्न चाहन्छु, मलाई खोज्नु पर्दैन, तपाईले मेरो सुरक्षाको जिम्मेवारी लिनुहुन्छ भने 24 घण्टाभित्र सार्वजनिक हुन्छु। यसअघि उनले गएको चैत 17 गते नै भिडियो जारी गर्दै आफू भागेको नभई ज्यान जोगाउन काठमाडौँकै मन्दिरमा आएर बसेको बताएका थिए। चैत 15 गते आफूलाई मार्ने योजना रहेको थाहा पाएपछि आफू प्रहरीको घेरा तोडेर भाग्न बाध्य भएको दावी उनले भिडियो मार्फत गरेका छन्। प्रसाईका गुरु पुष्कर खतिवड़ालाई जिल्ला प्रहरी परिसर ललितपुर र विशेष ब्युरोको संयुक्त टोलीले शनिबार पक्राउ गरेको छ। उनी ललितपुरको इमाडोलबाट ट्याक्सीमा भाग्दै गर्दा पक्राउ परेका थिए। उनलाई भेट्न प्रसाई समेत शनिबार बिहान खतिवड़ाको घर पुगेको प्रहरीले जनाएको छ। खतिवड़ाको घरमा फलफूल खाएर हिँडेका प्रसाई कहाँ गए भन्ने बारे प्रहरीले कुनै सूचना पाएको छैन। प्रसाईले चलाउँदै आएको मोबाइलको अन्तिम लोकेसन ललितपुरकै भैँसेपाटीमा देखिएको प्रहरीले जनाएको छ। प्रदर्शन अराजक बनाउने शाही युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्कालाई भने प्रहरीले पक्राउ गरिसकेको छ। प्रसाईका सहयोगी सन्तोष राजावादी पनि फरार छन्। तीनकुने प्रदर्शनका क्रममा सुरुमा निषेधित क्षेत्र तोड्न खोज्ने समूहका नायिका समेत सन्तोष राजावादी हुन्। यस्तै प्रसाई चढेको गाडी पनि प्रहरीले इटहरीबाट बरामद गरेको छ, तर उनका बारेमा अझैसम्म कुनै सुईको समेत पाउन सकेको छैन। तीनकुनेको प्रदर्शनमा सहभागी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणासहित 5 दर्जनलाई प्रहरीले पक्राउ गरेको छ। हिजो मात्रै उनीहरूमाथि अनुसन्धानका लागि अदालतले थप 15 दिनको समय दिएको छ।